नमस्कार साथीहरू, स्टक एनालिसिसको अर्को एउटा नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ र यो भिडियोमा एनालिसिस दिन गइराखेको छु एनआइसी एसिया ब्याङ्कको। आर्थिक वर्ष 2081-82 को रिपोर्ट हालसालै प्रकाशित भएको छ र मुनाफामा 92% को गिरावट भएको छ। ट्रेडरको पर्सपेक्टिभबाट अहिलेको टेक्निकल अवस्था के हो त, यो पनि एनालिसिस गर्नेछु। यसर्थ यसमा ट्रेड गर्न चाहनेले, किन्ने प्लानिङ गरिराख्नु भएको साथीहरूको लागि अनि बेच्ने प्लानिङ गरिराख्नु भएको साथीहरूको लागि र यसमा लङ टर्म देखेर होल्ड गर्न चाहने साथीहरूको लागि पनि यो एनालिटिकल भिडियो उपयोगी हुनेछ भन्ने आशा छ। लागौँ आजको विषयवस्तुतिर। सबभन्दा सुरुमा फन्डामेन्टलबाटै सुरु गरौँ र नेप्से अल्फाको यो फाइनेन्सियल ट्याबलाई उद्धृत गर्दै यहाँहरू समक्ष यो रिपोर्टको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। पेडअप क्यापिटलमा कुनै पनि परिवर्तन भएको छैन, हेर्न सक्नुहुन्छ कम्पनी 14 अर्ब 91 करोडको नै रहेको छ। रिटेन अर्निङ माइनसमा छ, सञ्चित मुनाफा माइनसमा रहनु भनेको चाहिँ अब यसबाट हामीले लाभांशको आश गर्न नसक्नु, कमाएर पनि अझै पनि यो चाहिँ बाँड्न योग्य नहुनु भन्ने अर्थ लाग्छ। रिजर्भमा 7% को वृद्धि देखिन्छ, इक्विटी 3% गिरावट भएको छ, एसेटमा 16% र कस्टमरबाट हुने डिपोजिटमा चाहिँ 19% को गिरावट छ। तर बिएफआईलाई प्रदान गरिने लोन एन्ड एडभान्समा 24% को वृद्धि, तर कस्टमरलाई प्रदान गरिने लोन एन्ड एडभान्समा चाहिँ 16% को गिरावट देख्न सकिन्छ। अनि यसले अन्य कम्पनीको सेयरमा गरेको लगानी 3% कम गरेको छ। ब्याज आम्दानीमा 23% को गिरावट देखिन्छ अनि यसमा खर्च कटाउँदा 6% को गिरावट छ। समग्रमा अपरेटिङ इन्कम यो जुन ब्याङ्कले एउटा नर्मल्ली जे गरेर कमाउनु पर्ने हो त्यसरी कमाएको हेर्ने हो भने चाहिँ यसको इन्कम 15%ले गिरावट भएको छ र समग्र प्रोफिट चाहिँ 90%ले गिरावट भएको छ। समग्र मतलब अपरेटिङ। यसमा सबै खर्च कटाउँदा नेट प्रोफिटमा हेर्नुहुन्छ भने 92% को गिरावट भएर यसले चाहिँ गत आर्थिक वर्षमा 1 अर्ब 90 करोड 38 लाख 7 हजार कमाएको थियो, तर यो पटक 1 अर्ब 51 करोड मात्रै कमाएको छ। सरी, 1 अर्ब होइन, 15 करोड 17 लाख 30 हजार मात्रै कमाएको छ है। यसमा वितरण योग्य मुनाफा हेर्नुहुन्छ भने चाहिँ नेगेटिभमा छ। नम्बर अफ सेयर 14 करोड किताको कम्पनी हो। इपिएस हेर्नुहुन्छ भने 92%ले नै डाउन भएको छ र 2मा झरेको छ 25बाट। बुक भ्यालु 198 अनि आरओई 1 मात्रै छ। आरओई 1 मात्रै हुनु भनेको चाहिँ कम्पनीको जुन पैसाले पैसा जेनेरेट गर्ने जुन क्यापासिटी छ, जुन इक्विटीलाई प्रयोग गर्ने क्षमता हुन्छ, त्यो चाहिँ कमजोर रहनु हो। क्यापिटल एडिक्वेसी रेसियो 11.65, एनपिएल 4.61, जुन गत आर्थिक वर्षको भन्दा 287%ले बढी हो। 4.61 चाहिँ यसको NPL। Cost of fund 5.45, credit to deposit ratio 83, base rate 7.52 र रेट स्प्रेड 4। अब रिपोर्टको सार संक्षेप सन्तुष्ट छैन, यो डाटाले देखाएको कुरा भयो। हुन त एनआइसी एसियाको मात्रै नेगेटिभ होइन, एनपिएल यसको मात्रै उच्च होइन, धेरैको हो। तर एनआइसी एसियाको चाहिँ केही समयदेखि नै अलिकति राष्ट्र ब्याङ्कको पनि कारवाहीमा परिराख्ने, अलि मिडियामा पनि नेगेटिभ कभरेजहरू ज्यादा हुने, त्यो हिसाबले पनि अलिकति प्राइसमा पनि हेर्न सक्नुहुन्छ। अन्य कमर्सियल ब्याङ्कको र यसको प्राइस हेर्नुहुन्छ भने अलिकति एनआइसी एसियामा फियर चाहिँ ज्यादा देख्न सकिन्छ। जस्तै यो चाहिँ ब्याङ्किङ क्षेत्रको चार्ट हो, उयो चाहिँ एनआइसी एसियाको हो। पछिल्लो 3 महिनाको रेकर्ड यदि हेर्नुहुन्छ भने ब्याङ्कले केवल 3% को मात्रै क्षति दिएको छ कमर्सियल ब्याङ्कले, तर एनआइसी एसियाको चाहिँ 26% को क्षति आएको छ हैन। एनपिएललाई एकदम चुनौती छ एनपिएलको, अनि माथिको यो बिजनेस ग्रो गर्नु पनि अर्को एउटा चुनौतीको रूपमा रहेको छ। हुन त यसको पेडअप क्यापिटल अनुसार, यसले गरेको प्रोभिजन अनुसार चाहिँ यही अहिले भएकै डिपोजिटहरू पनि बढी हो क्या, यही पनि बढी हो हैन। त्यो हिसाबले चाहिँ उसको राष्ट्र ब्याङ्कको अनुशासनको कारबाहीहरूको पनि लगभग यस्तैसँग सम्बन्धित हुन्छ कि पुँजी पर्याप्तता अलिकति नभएको हैन, टियर 1 पनि नभएको, टियर 2 पनि नभएको भन्ने हिसाबले प्राय कारबाहीमा परिराखेको हुन्छ। यतातिर कम्पनीको म्यानेजमेन्टले ध्यान दिनुपर्छ। अरू त सबै ठिकै छ। एनपिएलको आतङ्क चाहिँ समग्र अर्थतन्त्रमा छ, एनआइसी एसियामा पनि छ र एनआइसी एसियामा चाहिँ गत आर्थिक वर्षभन्दा अलिकति बढी नै एग्रेसिभ वृद्धि देख्न सकिन्छ। डिभिडेन्ट पनि कन्सिस्टेन्ट छैन केही समयदेखि। कि यो आर्थिक वर्ष 2023मा त अब 30%ले आएको हो, तर त्योभन्दा अगाडि 21 र 22मा रोकिएको थियो हैन। अब राम्रै डिभिडेन्ड दिइराखेको कम्पनी हो, पछिल्लो समय अलिकति एग्रेसिभ लगानीहरू गर्दाखेरि क्वालिटीलाई भन्दा क्वान्टिटीलाई ज्यादा लोनमा चाहिँ अलिकति महत्त्व दिँदाखेरि चाहिँ यो पछिल्लो डाउनफलहरूमा चाहिँ त्यसको भूमिका छ जस्तो मलाई चाहिँ लाग्छ हैन। एनआइसी एसिया ब्याङ्कको अहिलेको ताजा टेक्निकल अवस्था यदि हेर्नुहुन्छ भने चाहिँ अब किन्नको लागि अहिले तत्कालको लागि माहौल छैन। हुन त आजको क्यान्डल ठिकै खालको छ हैन, ह्यामर क्यान्डल बन्न खोजेको थियो, पछि बजार सुध्रेको थियो हैन, तर कमसेकम आवरली टाइम फ्रेममा एउटा हायर हाई नबनेसम्म किन्नको लागि चाहिँ पर्खिनु नै उचित हुन्छ। कमसेकम क्राउड पोजिटिभतिर त जानु पर्यो नि त हैन। मै क्राउड हो भन्ने हुन्छ भने चाहिँ अब यो ट्रेन्ड लाइनको कम्तीमा ब्रेकआउट कुर्नु पर्यो हैन। होइन, अब क्राउड सँगसँगै बग्ने हो भने त क्राउडले किन्न थालेको छैन, तपाईँले किन्दाखेरि अलि हतारो हुन्छ। होइन, कम्पनी किन्ने सही समय त यही हो भन्ने पनि त एङ्गल होला नि त यहाँको। कि अब त्यसको रिभर्सलको पोइन्टहरू चाहिँ कहाँ कहाँ हुनसक्छ भनेर चाहिँ हामीले एनालिसिस गर्नुपर्ने हुन्छ। मैले 1 विकको चार्ट लगाएँ। यदि एक हप्ताको चार्ट हेर्नुहुन्छ भने चाहिँ बजारको महत्त्वपूर्ण सपोर्ट जोनमा चाहिँ आइपुगेको छ हैन। तथापि एउटा ब्रिदिङ स्पेस पनि अलिकति दिनुपर्ने हुन्छ, मार्जिन अफ सेफ्टी पनि अलिकति राख्नुपर्ने हुन्छ। त्यही भएर 292सम्मको सपोर्ट जोन अनि जसरी यो डाउनफल भइराखेको छ 341सम्मको, 292देखि 341सम्मको यो करिडोरभित्र प्राइस छिरिसकेपछि चाहिँ तपाईँले अब अलिअलि प्रोफिट लसको नहेरिकन यहाँबाट चाहिँ तपाईँले एउटा बाउन्स ब्याकको चाहिँ आशा राखेर किन्न सक्नुहुन्छ। यहीँ हुँदैमा किन्ने होइन, यो जोनमा छिरोस्, त्यसपछि यसलाई टेस्ट गरेर 345को ब्रेकआउट पछि चाहिँ इन्ट्री गर्नुहोला। हुन त घट्दा पनि यही रेट हो, तर टेस्ट गरेर माथि जाँदाखेरिको 341मा किन्नुभयो भने चाहिँ ज्यादा फाइदा हुन्छ है। मैले बायरहरूलाई त्यही नै सल्लाह दिएँ। अब सेलरहरूको लागि कुनै पनि एङ्गलबाट अब सेल गर्ने भन्ने त्यस्तो छैन हेर्नु, किन त यो टप लाग्ने बित्तिकै गर्नु पऱ्यो। टप लागेको देखिन्थ्यो, लोवर हाई बनेको देखिन्थ्यो, लोवर लो बनेको देखिन्थ्यो भने त्यति बेला डिसिजन लिने हो। अहिले घटेको देखेर सेलिङ गर्दा रिस्क हुने भयो होइन। अनि कथम कदाचित सेल गर्नुभयो भने पनि ब्रेकआउटहरूमा चाहिँ इन्ट्री गर्ने शर्तमा मात्रै बेच्नुहोला, त्यो मेरो सुझाव भयो है। अब अहिलेको इन्डिकेटरहरू यदि हेर्नुहुन्छ भने चाहिँ आरएसआई नन ट्रेन्डिङ जोनमा छ, 21मा छ। अनि त्यसपछि एमएसिडीमा नेगेटिभ जोनमा भएको धेरै भयो हैन। यसमा चाहिँ समग्र बजार बुलमा जाँदा पनि यसको बुलिसहरू चाहिँ हुक बन्दै तल आए। नेप्सेमा मन्थली टाइम फ्रेममा क्रस ओभर भयो, कमर्सियल ब्याङ्कमा भयो हैन, तर यसमा चाहिँ हुक बन्दै तल झर्दै गरेको अवस्थामा लङ टर्मलाई नै किन्नु छ भने पनि अब अलिकति क्रस नै कुर्ने हो कि त्यो टाइपको पनि देख्न सकिन्छ। अनि जुन तरिकाले पछिल्लो समय प्राइस पर्फर्मेन्स नेगेटिभ छ, खासमा भविष्यमा राम्रो हुनसक्छ कमर्सियल ब्याङ्कहरू, डुबी चाहिँ हाल्दैन। धेरै अब अलिकति मिडियामा ब्याड न्युज आउँदा आउँदै पनि, धेरै अनुशासन कारबाही हुँदा पनि अब डुबिहाल्ने स्थितिको चाहिँ मैले त्यस्तो विश्लेषण गर्दा कुनै डाटा देख्दिनँ डुबिहाल्ने होइन। तर सचेत हुनपर्ने, अलिकति होल्ड त गर्ने, तर योभन्दा बेटर कुनै अप्सन छ कि भनेर पनि तपाईँले त्यो बजारमा उपलब्ध विकल्पहरूको पनि सदुपयोग चाहिँ गर्नुपर्ने हुन्छ है। मैले यति नै सुझाव दिएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।